अनि मुढामा त त्यत्रो आउँछ त, एकजनालाई मात्रै दिँदैन।
तिमी त भाइ अहिले त मुढा बोक्नु भ्याएको छैनौ त, तिमी त चोर्दै हिँड्दै ठिक छ, धरान यता इटरी विराटनगर कुद्दै ठिक छ। कसै कहिले गयो मुढा बोक्न? तिमीलाई मुढा बोकेर तिमीसँग 20,000 पैसा थियो भने एक गते किन मेरो बुढाको मोबाइल चोरेर पैसा किन लग्यौ त नि भन त? तिमीसँग तिमीलाई त मुढा बोकेरै त 20,000 पैसा कमाउने रहेछौ त तिमीले।
मोबाइल मैले फालिदिइसकेर सिमटे बोकेर हिँडेको होइन, सिमटे बोकेर।
नमस्ते, welcome to my YouTube channel, this is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझ उपस्थित भइसकेको छु नयाँ न्युज र नयाँ कन्टेन्टका साथ। सो आज हाम्रो आज न्युज के छ भन्दाखेरि एकदम स्पेसल हुनेवाला छ। आजको हाम्रो न्युज भनेको चाहिँ बेबो भ्लग छ। सो उहाँले चाहिँ घरमा चाहिँ तारबार लगाउनु भएको छ। सो किन तारबार लगाउनु भयो भन्ने विषयमा चाहिँ हजुरहरूलाई अलरेडी थाहा छँदैछ, किनकि केही दिन अगाडि चाहिँ बेबोको मोबाइल पनि फेरि घरमा चाहिँ चोरी भयो। सो उहाँहरूको मोबाइल चाहिँ कन्टिन्यू चोरी भइरहेको छ। बिफोर 1 मन्थ एगो भाइरसको पनि मोबाइल चोरी भएको थियो। सो अहिले चाहिँ रिसेन्टली अब त्यसको दुई हप्तापछि चाहिँ फेरि बेबोको पनि आइफोन 15 प्रो म्याक्स चाहिँ हराएको भनेर चाहिँ उनले चाहिँ यो भिडियो मार्फत पनि प्रस्तुत गरिसकेकी छिन्। सो उहाँले चाहिँ अहिले चाहिँ घरमा चाहिँ एकदम मजाले तारबार लगाउनु भएको छ र उहाँले त्यो विषयलाई नै इन्जोय लिनुभएको छ। सो उहाँले यस विषयलाई चाहिँ अलिकति स्याड पनि लिनु भएको छैन। 3 दिन अगाडि आएको भ्लगमा चाहिँ अलरेडी उहाँले प्रश्न पार्नु भइसकेको छ। सो के भनेर चाहिँ यस भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ। सो अनि उहाँहरूको चाहिँ अब लाइक एनी टाइम प्रब्लम भइरहेको छ। सो धम्की पनि आइरहेको छ। अनि सो त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ तारबार लगाइरहनु भएको छ र सो मेनी फ्यानहरूले चाहिँ उहाँहरूको यो थ्रेडलाई एकदम जिज्ञासा साथ देख्नु भएको छ। सो उहाँहरू चाहिँ यति पनि डगमगाउनु भएको छैन। यस भिडियो मार्फत चाहिँ देख्न सक्नुहुन्छ।
नबोल त भनेर साथीलाई कसलाई भनेको?
अनि त कसलाई नबोल भनेको?
साथीको नाम भन् त।
हँ?
तैँले भिडियोमा अघि नबोल एकछिन एकछिन चुप भनेर भनेपछि नि त हो किन भन् त?
तपाईँको नाम हो त्यसो तपाईँको नाम हो त्यसो तपाईँको नाम हो त्यसो। This video is for specially for Bebo. Bebo alert हो है, तेरो बाउको बाउ अब देख्नेछस् बिस्तारै।
भनेपछि नि त हो किन भन् त भाइ?
कसलाई भनेको ड्राइभरलाई?
तैँले भनेपछि नि होइन? कसलाई भनेको भन्दा त्यो साथीलाई भनेपछि नि होइन? साथीलाई नबोल एकछिन भनेर भनेपछि नि त हो किन भन्न?
नम्बर छ भाइरसको मोबाइल चोरेपछि त्यसकोमा हालेर अनि नम्बर हेऱ्यो।
यसले त्यो साथीको नाम भन्यो भने सबै क्याच हुन्छ कि।
मेरो नम्बर
यो नम्बर हाम्रो एनटिसीको नम्बर, एनसेल एनटिसीको नम्बर छैन, 97 75, मलाई मुखमा याद छ नि त। यो हाम्रो टिकटक आइडीहरू थोरै छैन सर्च गरेर राखेको, यो फोटो राखेको छ उसले मेरो टिकटक ह्याक गरेर।
त्यो नाम मात्र भन्यो, यति मात्र कुरा गर्नु, यति तपाईँ कुरा क्लियर हुने कि। यसले साथीलाई त्यो केटाकेटी त्यस्तो केटाकेटी थियो होइन, यसले साथीलाई भनेको छ एकछिन चुप लाग्छ भनेर कसलाई भनेको छ होइन? त्यो नाम मात्र भन्यो भने होइन
यो के इसिओ वालेट?
भन्दैन त तेरो साथीहरू को छ, एकजना मात्रैको नाम भन्दै त लु भन्दै। तँलाई हामी यहाँबाट एक थप्पड नहानी सही सलामत तँलाई हामी जिम्मा लगाइदिन्छौँ।
यार त
त्यो गर्नेहरू त माया लाग्दैन, त्यही त माया लाग्दैन नि
कोन एक्लै छु भन्न।
भन्दा। अब तँलाई मायाले हामीले मास्क लगाएर तेरो बिला नहोस् भनेर भाइ गरिहालिस् गल्ती भनेर यत्रो मौका पनि तँलाई दिएको हेर भाइ, त भन्दै भन्दैनस्, बोल्दै बोल्दैनस्, अन्त तँलाई के गर्नु र भन् त? तँलाई त्यति मात्रै त भनिदिएको, त्यो को चाहिँ हो तेरो छेउमा थियो भनिस् नि, भन्न।
भिडियो किन हाल्नु? यसलाई भिडियो पनि हुँदैन, यसलाई बुद्धि पनि हुँदैन।
अँ अहिले टाउको ठाडो पार, टाउको ठाडो,
तैँले अघि तेरो साथी कसलाई चाहिँ त्यो चुप लाग्ने एकछिन भनेर भनिस् नि, हो त्यसको नाम भन होइन।
टाउको ठाडो बना भनेको।
त ग्यालेरीबाट यो भिडियो पनि डिलिट हान, रिसाइकल बिनबाट पनि डिलिट हान, तँलाई एक थप्पड पनि हान्दैन। कसलाई भनेको थियो तेरो साथी भन्दा?
साथी हो, साथी हो।
अनि कसलाई चाहिँ भनेको त?
अन्त साथी हो को चाहिँ हो भन्न त? साथी होला बुझ्यौँ नि त, तेरो साथी हो, तेरो दाइ नै होला होइन, तेरो साथी नै होला।
त्यो दाइ हो कि भाइहरू हो कि को हो?
तँलाई अब साथीलाई बचाउन मन लागेको होला होइन। ग्यालेरीबाट पनि तै भिडियो हान, रिसाइकल बिनबाट पनि तै भिडियो हान, तेरो थोपडा पनि लिक भइसकेको छ। भोलिको दिनमा त जेल बसेर त 4-5 वर्षपछि छुटेपछि पनि तेरो अनुहार त चिन्छ नि त मान्छेहरूले। तँलाई थाहा छ कि थाहा छैन टिकटक युट्युबमा के हुन्छ थाहा छ नि होइन? त्यो घरलाई पनि असर पर्छ तैँले गर्दाखेरि।
माया लाग्छ कि लाग्दैन?
चोरको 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 भोलिको दिनमा तेरोमा दायाँ बायाँ चोरी भयो भने चोरको दिलो भनेर समाजले कुरा काट्छ, हो किन भन् त?
अनि अनि
यो कुरो त ठिकै हो।
होइन? तर तेरो साथीको माया लाग्छ होला होइन, हो किन भन् त? लाग्दैन? कसलाई भनेको भन त त्यो भन् त।
भन्, को भाइ हो त भन्न, भन् त।
नै कपाउनु कि
अब मलाई लानै पर्छ जस्तो लाग्यो क्या मलाई भने। अनि भन्न त, त नबोल्ने हो?
कसरी डिलिट गर्छ?
अनि अहिलेसम्म भाइ भन्दैथिस्, अहिले थाहा छैन भन्छस् फेरि? कुरा नबनाए अहिलेको अहिले चाहिँ फेरि अहिलेसम्म भाइ हो भन्दै त अहिले थाहा छैन भन्छ हेर्नु नि त यो।
होइन साथी हो भन्दा अँ भन्छ, एकछिनपछि साथीलाई नि मैले भन्यो भने साथीले कुट्छ कि होला
यता
जेमा भाइको
कि,
सुन्नु,
कुरा सुन त।
साथी पछि भाइ भन्छ।
यहाँ नानीहरूले के सोध्दैछ त्यही भन्नु।
हामी पनि गरिब दुखी मान्छे हो।
यसको थोपडा चाहिँ भाइरलै गर्नु।
मायाले लु भन्न त, को त्यो भाइ हो भन् त, अनि भनिदियो।
तर सोसियल मिडियामा चाहिँ जति पनि नम्बरहरू यसरी राखिदिएको हुन्छ नि, धेरै निरी खोजी गर्नुपर्छ क्या।
यसलाई त उनीहरूको के चासो र त्यस्तो गरेर निकालेर आफूलाई?
डक्टर प्रशान्तको पनि स्क्रिनसट हानेर को को नम्बरहरू डाङडुङ यसले काम गरिरहेको छ। धेरैचोटि चोर्दा चोर्दा कि कस्तो ठेतर भयो क्या यसले। हामीले भन्दा पनि डेन्जर बुझ्यो भने चाहिँ हामीले त्यसलाई हानेको थिएनौँ नि त।
अहिले भाइ हो भन्दै थियो, फेरि अहिले थाहा छैन भन्छ क्या अहिले।
अहिले भर्खर भाइ भन सुनेको छु।
त्यो रियल नामहरू सबै खुलाइदिउँ, खुलाइदिउँ।
यता हेर्न, सिधा हेर्न, सिधा सिधा भन्न नाम।
दुई तिनजना आएको हो।
कोसँग आएको यहाँ भन्दा?
यिनीहरूको ग्रुप साथी चाहिँ थियो है फेरि यसको, नडाडी भन्नु पर्दैन, साथी चाहिँ छ।
बाइकमा आएको यो बाइकमा आएको हो क्या? बाइकमा कहाँ कहाँ पुगिरहेको छ यो?
यो लातकै भूत हो दाइ।
क्यामेरा पर कि यसलाई उनीहरू टोइलेट छेउमा लग त।
यिनीहरूलाई त कुनामै लानुपर्छ ल।
त्यो पैसा चाहिँ कतिखेर भएको भने त्यो इसेवा चाहिँ ब्लक गरेको सिम चाहिँ
लाइभ नै हो त्यो, मैले अघि हेरिसकेँ।
तर अहिले उसको मोबाइलमा छैन क्या, अहिले चाहिँ उसको मोबाइलमा छैन।
मैले डिलिट गरौँ भने थाहा होला नि त आइडी पासवर्ड।
ड्याङ कि ड्याङ कोडहरू आयो, तर यति धेरै बिजी भयो भाइ। हेर मैले कोड हेर्ने फुर्सद नि पाइनँ। हेर 7 थियो, तिमीले नाम राखेको छौ आलु दाईको भाइ होइन? यसको इङ्ग्लिस नाम देखाइदिउँ, मैले तिमीलाई इङ्ग्लिस नाम पनि देखाइदिन्छु। I don't want to say who am I भन्ने आइडी। यो आइडी तिमीले हो कि चलाउँछौ कि चलाउँदैनौ भन।
नडाडी भन्यो भाइ
यो आइडी
हो किन
हो कि होइन भन। सही बोल्छौ कि गलत बोल्छौ? फेरि मसँग प्रमाण पनि छ, अर्को प्रमाण पनि छ, मैले तिमीलाई यो यस्तो हो भनेर। यो उहाँको नम्बरमा छ,
होइन उहाँको नम्बरबाट भएको।
उहाँको नम्बरबाट कसरी गर्यो कि यो त मैले उसलाई भेट्नुभन्दा अगाडिको मेरो टिकटक आइडी हो क्या, बुझेन? यो आइडी कसरी खोल्यौ तिमीले? यो आइडी मलाई चाहियो, कसरी फिर्ता गर्छौ मलाई? यो आइडी तिमीसँग छ नि, तिमीले जे होस् चलाएको हो नि होइन त? तिमीले चलाएको हो, कसरी तिमीले कमेन्ट गरेको नि आफ्नो होइन त?
इन्क्वायरी चल्दैछ त
यो I don't want to say who am I भन्ने आइडीबाट यत्रो धेरै यो भाइरसकोबाट मेरो क्युट भनेर नि यो तिम्रो भिडियोमा तिमीले आफै कमेन्ट गरेको यो। अनि यो मेरो ह्याक गरेको आइडीबाट पनि यो तिमीले आफै कमेन्ट गरेको हो कि होइन? हो कि होइन भने हो। यो आइडी चाहिँ कसरी मलाई चाहियो, कहाँबाट हाल्छौ मलाई हालिदेऊ लु। तिमीले कुन तरिका हाल्यौ मलाई त्यही तरिकाले मेरो टिकटकमा हाल्यौ। सक्छौ हाल्न? कसरी सक्दैनौ? तिमीले यहाँ मोबाइलबाट कसरी हटायौ? त्यो भाइरसको आइडीबाट खोलेको यो इङ्ग्लिसबाट नआएर आएको नाम, आलु दाईको भाइ राखेको नाम, भाइरसको आइडीबाट कसरी खोल्छौ?
मेरो नम्बर हाल्नु बेबोको, अनि यसले ह्याक गरेको रहेछ। भोलिको दिनमा निस्क्यो भने त्यो आइडी मिसयुज हुन्छ नि त। अनि बेबो
त्यसो त म यहाँ ओछ्याएर यहाँ ढोका खोलेर बाहिर निक्दा निक्दै तिमी पनि चोर्नुलाई त्यहाँबाट आउँदा आउँदै त ए आम्ने सामने भेट भएको त मलाई मार्थ्यौ होला त। मैले मार्थेँ नि त तिमीलाई त्यसो भए भेट भएको भए छोड्थेँ त मैले तिमीलाई, मेरो आँखा अगाडि भेट भएको भए। अनि डर भन्ने छैन अलिकति मानवता के छ? डर भएको भए ए बुढाको त चोरो छ र बुढीको पनि यहाँ खोज्दै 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 आएर चोर्थ्यौ त तिमीले। डर भएको अरे पड्काइदिन्छु मैले फेरि।
भ्लग किन आउँदैन आमा त्यस्तो क्या?
फोन चाहिँ लगेर ओछ्यान मुनि राखेर भ्लग कसरी आउँछ भाइ?
भ्लग बनाएर फोन तिमीले सिरानीमा राखेको नि त, हो किन भन्छ?
चोरेपछि अनि कुन फोनले हान्नु भ्लग?
मेरो मोबाइल चाहिँ फ्यालिदिएको नि, के रिस उठेको थियो मसँग? किन फ्यालिदिएको? न त सिम त्यहीँ झिकालेर घरमै फ्यालिदिएको भए पनि हुन्छ त, म वास्तै गर्दैन थिएँ।
यसलाई पनि त्यहीँ लगेर फ्याल्नुपर्छ।
भाइरसको मोबाइल चोर्नुभन्दा अगाडि 2-3 दिन अगाडि सेल्फी पनि खिचेर गएको छ, उसकै मोबाइलमा हामीले प्रुफ भेटेको छौँ होइन, उसँग सेल्फी पनि खिचेर गएछ। अब हुन त अब बाटोतिर घर छेउतिर घरतिर पनि कति धेरै आउनुहुन्छ, अब को कोसँग खिच्ने त्यो याद हुँदैन नि त, आउनुहुन्छ हामी त खुसी लाग्छ फोटो खिच्दा पनि सक्यो। ऊ पनि 2-3 दिन अगाडि आएर फोटो खिचेर गएको रहेछ। तर मान्छेको के नियत च्याउन आएको हुँदा चाहिँ थाहा हुन्न रहेछ नि त। तिमीले यस्तो कुराले हामीलाई अलिकति पनि विश्वास लागेन भाइ, तिमीले सर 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 भन्यो नि।
अब यो सो सुन्दाखेरि धम्काउने सो जस्तो सुनिन्छ त। त्यही त।
भन्यो दाइ, मास्किङमा बसेको
के गरेको भन्छ भाइ, के गरेको भन्छ? तर तिमी खासै गतिलो मान्छे त होइन। तिम्रो मोबाइलमा हरेक भिडियो देख्यौ नि, कस्तो कस्तो शब्दहरू लेखेर राखेको छौ तिमीले पोस्ट गर्नको लागि।
लाइक भ्युजको लागि त्यस्तो नराम्रोमा हाल्नुहुन्छ, लाइक हान्छ, त्यस्तो छाड परेकोमा लाइक हान्छ
भन त। ल तिमी मुख छाडेर मुख छाडेर तिमी भाइरल भयो, तिरेर तिमीलाई बोलाउँछ त, ल आउनु हाम्रो कन्सर्टमा आइदिनु, बोलिदिनु दुई चार शब्द।
मुढामा त त्यत्रो आउँछ त, एकजनालाई मात्रै दिँदैन।
तिमी त भाइ अहिले त मुढा बोक्नु भ्याएको छैनौ त, तिमी त चोर्दै हिँड्दै ठिक छ, धरान यता इटरी विराटनगर कुद्दै ठिक छ। कसै कहिले गयो मुढा बोक्न? तिमीलाई मुढा बोकेर तिमीसँग 20,000 पैसा थियो भने एक गति किन मेरो बुढाको मोबाइल चोरेर पैसा किन लग्यौ त नि भन त?
मोबाइल चोरेर किन?
तिमीसँग तिमीलाई त मुढा बोकेरै त 20-20 हजार पैसा कमाउने रहेछौ त तिमीले।
मोबाइल मैले फालिदिइसकेर सिमटे बोकेर हिँडेको होइन, सिमटे बोकेर हिँडेको।
मोबाइल चोरेकै 2 मिनटमा पैसा सारो सबै सारेको क्या, दुईचोटि गरेर सारो 25,000 र 19,000 गरेर सारो।
पैसा छैन क्या,
त्यसमा हामीले इसेवासँग कम्प्लेन गरेर 25,000 हामीले फिर्ता लिएको हो, बाँकी पैसा ल्यायो। अब हामीले 19,800 पाउनु पर्ने।
19,800 अझ बाँकी भनेपछि ठिक्क उसकोमा 19,000।
इसेवाले ब्लक गर्यो कि भाइ ठिक छ, तिमीले कति हजार पैसा लगेको थाहा छ? 45,000 पैसा लगेको, बुझ्यौ नि? 45,000 पैसामा 25,000 हामीले फिर्ता पाएको कुरा नपाएको भन्ने मिल्दैन भयो नि। तर 25,000 मात्र फिर्ता गर्यो किनकि बाँकी पैसा उसले निकालिसकेको थियो। अब त्यो पैसा त हामीलाई चाहियो, त्यति मात्र होइन भाइ, म त सबै असुल छु। मेरो बुढाको मोबाइलको पैसा पनि चाहियो, मेरो के अरे पावर ब्याङ्कको पैसा पनि चाहियो, मेरो डाटा केबलको पैसा पनि चाहियो, त्यो बाहिरबाट चोरेको लुगाको पैसा पनि चाहियो। तिमी त मुढा बोकेर पैसा टन्नै कमाउने रहेछौ त, तिर सबै के गर्छौ त नि अब?
बोल्न है भाइ बोल।
तिमीलाई अघिदेखि राम्रो मैले अहिलेसम्म तिमीलाई मैले ठुलो स्वरले बोलाएको थिएँ भने त तिमी किन कुरा यताको उता यताको उता गर्छौ? कस्तो होइन? तिमीलाई यसरी लाजै लाग्थ्यो भने, तिमीलाई यसरी मुखै छोप्न पर्थ्यो भने यत्रो हिम्मत त्यहीँ बसेर यहीँनिर तिमीले त्यो दिन तिमीसँग जम्का भेट भएको के गर्थ्यौ तिमीले मलाई?
मार्छु भनेको मार्छ भने
मार्छु त तिमीले भनेको छैनौ? तेरो अब काल आउँदैछ, यहाँ हामी को को छौँ के के छौँ, भ्लग बनाउनु छोड्दे भनेको।
साथीहरू हेरिहाल्नु होला भिडियो होइन। अब त्यो भाइको फेस चाहिँ हामीले देखाएको छैनौँ होइन। अब किनभने अब त्यो भाइको पो गल्ती हो त होइन, त्यो भाइको परिवारको त गल्ती होइन नि त होइन। त्यो भाइले गर्दाखेरि चाहिँ अब के भएर हामीले उसको फेसहरू देखाएको भए चाहिँ अब परिवारमा पनि अलिकति नराम्रो हुन्थ्यो होइन। त्यही भएर त्यहाँदेखि लिएर चाहिँ हामीले किन त्यस्तो सोधेको भन्दाखेरि चाहिँ हामीले चाहिँ के सोच्थ्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब जति कुरा जे जे सही सही हो होइन त्यो भन्नुहोस्, अनि त्यो मोबाइलहरू हाम्रो दियो भने चाहिँ हामीले चाहिँ उसलाई घरै पुऱ्याइदिने भनेको होइन। हामीले उता घरमा पनि भनेको उसलाई होइन, यहीँ छोडिदिन्छु भाइ, हाम्रो त मोबाइलहरू दियो भने त के के हो होइन, अब नजाने गल्ती गरिहाल्यो होइन, अब किन तिम्रो बिल्ला पनि हुन्छ होइन, यति पढ्दै होला त्यस्तो त्यस्तो भनेको भनेन क्या। यहाँ आउँदा पनि भएन, घरि के घरि के होइन। अब घरि चाहिँ यसले मलाई काम मराएको भन्ने होइन, घरि चाहिँ अब साइडमा त एकछिन चुप लाग्नु तपाईँको नाम आउँदैन भनेर त धम्की दिएको छैन हो। त्यो त्यसमा पनि त्यो पछाडि कसलाई भनेको भन्दा पनि घरि साथी भन्छ घरि भाइ भन्छ होइन। त्यस्तै कुरा चाहिँ चेन्ज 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 भएर क्या। अनि अब हामीले चाहिँ खासै राम्ररी सोध्नु खोजेको घर पठाउने होइन। अब त्यो अब एक दुई झापड त हिर्काइहाल्छ सुरुमा, अब त्यस्तो लाँदाखेरि अब रिसमा होइन, तर खासै हामीले केही पनि गरेनौँ क्या बिचरा। अब हेर्दा पनि माया लाग्दो थियो होइन। अब उसले भन्छ लाइक भ्युज पाउनुको लागि मैले त्यस्तो गरेको भन्छ घरि घरि होइन। घरि चाहिँ तपाईँहरू जस्तै युट्युबर भएर भाइरल हुनु मन छ त्यही भएर गरेको भन्छ, घरि के के भन्छ क्या, के के भन्छ, कस्तो हामीले त बुझ्नु पनि हामीलाई गाह्रो, तपाईँहरूलाई बुझाउनु पनि गाह्रो होइन। अनि त्यही भएर चाहिँ हो साथीहरू, अनि हामीले चाहिँ अब त्यतिकै पठाइदिउँ न त घर, अब जति जे पाए त्यही भन्ने सोच थियो हाम्रो। फेरि यसो सोच्यौँ क्या होइन, एकचोटि त अब पुलिसलाई बुझाउनु पर्छ, किनभने अब है यिनीहरूले त यत्तिकै छोडिदियो।